राष्ट्रपति निर्वाचनमा आज उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदै संवैधानिक परिषदमा प्रधानमन्त्री नै अल्पमतमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा विश्वासको मत लिने तयारी। के प्रधानमन्त्रीले विश्वासको मत पाउलान् त? यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा आधा कार्यकालको कुरा आएकाले स्वीकार नगरेको माधव कुमार नेपालको खुलासा। प्रधानमन्त्रीको अफर दुवैतिर आएको भनाई। एक वर्षपछि रिहा भए अन्तत अभिनेता पल शाह। नकारात्मक कमेन्ट आएपछि गायिका समीक्षा अधिकारीको फेसबुक एकाउन्ट डिएक्टिभ। पल शाह र सन्दीप लामिछानेको पक्षमा फैसला गरेको भन्दै काठमाडौँमा अदालत विरुद्ध भयो प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै जिम्मामा आए 16वटा मन्त्रालय। काङ्ग्रेस सहितका दललाई बाँड्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने, राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्ने अझै अन्यल। राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस र माओवादी केन्द्रको प्रस्ताव, 9 दलीय गठबन्धन बनाऊ आउनुहोस्। सन्दीप लामिछानेको मुद्दामा फास्ट ट्र्याकबाट फैसला गर्न काठमाडौँ जिल्ला अदालतलाई सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतले दियो सन्दीप लामिछानेलाई युएईमा गएर खेल्न अनुमति। नेकपा एमालेका सबै मन्त्रीहरूले बुझाए राजीनामा। अपरझट बनेको सत्तारूढ दल गठबन्धन अन्तत 64 दिनमै तहस नहस। जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सरकारको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचन अगावै विश्वासको मत लिने। सेयर बजारमा अस्थिर राजनीति र राष्ट्र बैंक नीतिको असर। लगानीकर्ताले 10 दिनमै 2 अर्ब गुमाए। र राष्ट्रपति निर्वाचन अगाडि नै काङ्ग्रेस सरकारमा सहभागी हुने नेकपा एमालेका नेता पौडेलको दावी। क्वात्रोले हेक लैजाने धम्की दिएपछि प्रचण्ड काङ्ग्रेसको पछि लागेको भनाई। अस्पतालजन्य फोहोरहरू बन्चारे डाँडामा पुर्याउन खोजे 50,000 जरिमाना काठमाडौँ महानगरपालिकाले लगाउँदै। राहदानी विभाग सहित भिडभाड हुने सरकारी कार्यालय सातै दिन खोल्ने सरकारको निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रपति निर्वाचन अन्तर्गत आज फागुन 16 गते मङ्गलबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने भएको छ। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार मङ्गलबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुन लागेको जानकारी प्राप्त भएको छ। आज सुरुमा उम्मेद्वार मध्ये कसैले चाहेमा नाम फिर्ताको समय दिइने बताइएको छ। नाम फिर्ता लिन चाहने उम्मेद्वारका लागि मङ्गलबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्मको समय सीमा रहेको छ। उम्मेद्वारहरूले नाम फिर्ता लिने समय सकिएपछि अन्तिम नामावली प्रकाशन गरिने बताइएको छ। नेपालको तेस्रो राष्ट्रपतिका लागि दुईजनाको उम्मेद्वार परेको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता उपाध्यक्ष सुभाषचन्द्र नेमाङले राष्ट्रपतिको निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। पौडेललाई काङ्ग्रेससहित सत्तारूढ दल नेकपा माओवादी केन्द्र समेत 8 दलको समर्थन रहेको छ। राष्ट्रपति निर्वाचनका लागि सङ्घीय सांसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई मतदान स्थल तोकिएको छ। मतदानका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै दुईवटा मतदान केन्द्र हुने बताइएको छ। राष्ट्रपति निर्वाचनका लागि सङ्घीय सांसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य गरी 550 र 7वटै प्रदेश सभाका सदस्य गरी 332वटा गरी 882 मतदाता हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्ता समीकरणमा फेरबदल आएसँगै संवैधानिक परिषदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने भएका छन्। संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीश सिफारिस गर्ने सर्वोच्च निकाय संवैधानिक परिषदमा पृष्ठभूमिका आधारमा अध्यक्षता गर्ने प्रधानमन्त्रीभन्दा विपक्षी दलको प्रतिनिधित्व बढी हुने परिस्थिति बनेको छ। प्रधानमन्त्रीको अध्यक्षता रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कामु प्रधान न्यायाधीशको साटो कानुनी मन्त्री सहभागी हुन्छन्। अहिलेको संरचना अनुसार संवैधानिक परिषदमा अध्यक्ष प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल्सिना, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की र उपसभामुख इन्दिरा राणा मगर रहेका छन्। प्रतिनिधि सभाले विपक्षी दलको नेता को हो भन्ने टुङ्गो लगाइसकेको छैन, तर काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसहितका दलले राष्ट्रपति निर्वाचनमा मिलेर जाने सहमति गरेपछि नेकपा एमाले सरकार छाडेको छ र एमालेकै संवैधानिक संसदीय दलका नेता केपी शर्मा ओली विपक्षी दलको नेता बन्ने सम्भावना भएको छ। सत्ता जोड घटाउमा भएको परिवर्तनले परिषदमा केपी शर्मा ओलीको प्रवेश हुने र विगतमा एमाले पृष्ठभूमिकै नेताहरू सभामुख र राष्ट्रिय सभाका अध्यक्ष रहेकाले संवैधानिक परिषदमा प्रधानमन्त्री दबावमा रहनेछन्। दर्शकबिन, यसैबीच विभिन्न संवैधानिक अङ्गमा पदाधिकारी सिफारिस गर्ने संवैधानिक परिषदको अबको संरचनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्दा प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली शक्तिशाली हुने परिस्थिति बनेको छ। यसैबीच संवैधानिक परिषदमा प्रधानमन्त्री नै अल्पमतमा परेपछि अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने तथा तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, तत्कालीन सत्तारूढ दल गठबन्धनका प्रमुख साझेदार दल नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको बहिर्गमनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि संवैधानिक दायित्व थपिएका छन्। उनले प्रतिनिधि सभामा फेरि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसका साथै उनले नयाँ गठबन्धनका दलहरूलाई मिलाएर मन्त्रीमण्डल पुनर्गठन पनि गर्नुपर्ने रहेको छ। नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका मन्त्रालय समेत गरी अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिम्मेवारीमा 16वटा मन्त्रालयको कार्यभार थपिएको छ। दर्शक महानुभावहरू, संविधानको धारा 102 अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने दर्शक महानुभावहरू प्रावधान रहेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के विश्वासको मत पाउलान् त भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसले सरकारमा आउनुहोस् भनेर आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने सहितका नेताहरूलाई सरकारमा सहभागी गराउन जोडबल गरिरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता नलिने निचोडमा पुगेसँगै 10 पुसमा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। एमाले र राप्रपा सरकारबाट बाहिरिएसँगै समर्थन पनि फिर्ता लिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने तत्काल विश्वासको मत फिर्ता नलिने निर्णयमा पुगेको छ। पर्ख र हेरको रणनीतिमै छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुल्लाकोटीले भने दलहरूले राष्ट्रिय सहमतिको कुरा गरिरहेको हो। काङ्ग्रेस र एमालेबाट राष्ट्रपतिमा रामचन्द्र पौडेल, सुभाषचन्द्र नेमाङले उम्मेदवारी दिए पनि एकले फिर्ता लिए राष्ट्रिय सहमति बन्न सक्ने निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको बुझिएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको केन्द्रीय कमिटी बैठकले राष्ट्रपतिमा कसले मत दिने भन्ने निर्णय नगरेको बुझिएको छ। अन्तिमसम्म पौडेल र नेमाङको उम्मेद्वार कायम रहेमा कसलाई मत दिने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय लिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा आउन प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस माओवादी केन्द्रले नयाँ गठबन्धन आउन प्रस्ताव गरेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी 8 दलीय मोर्चामा समावेश हुने या नहुने अनिर्णित रहेको छ। काङ्ग्रेस र माओवादी केन्द्रबाट मोर्चामा आउनुहोस्, नवौं दल हुन्छौँ भनेर प्रस्ताव आएको छ। सँगसँगै जानुपर्छ भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने मोर्चाको पनि स्थायित्व कहिलेसम्म हो, नेकपा एमालेसँग मिलेर जाने कि नयाँ 8 दलीय मोर्चामा जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमा देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एक वर्षपछि पल शाह रिहा भएका छन्। नाबालिग बलात्कार अभियोग लागेका र थुनामा परेका अभिनेता पल शाह ठिक एक वर्षपछि जेलमुक्त भएका छन्। सुटिङका क्रममा पटक पटक करणी गरेको भनी नाबालिकाले पल शाह विरुद्ध गत वर्ष 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। आफू विरुद्ध उजुरी परेपछि केही दिन फरार अभिनेता पल शाहले 15 फागुनमा प्रहरी समक्ष आत्मसमर्पण त्यसको ठिक एक वर्षपछि उच्च अदालत पोखराको आइतबार सफाईको फैसलासँगै जिल्ला कारागार कार्यालय तनहुँबाट पल शाह रिहा भएका छन्। पलका समर्थकले तनहुँ सदरमुकाम दमौलीमा ठूलो सङ्ख्यामा उनको स्वागत गरेका हुन्। बाल यौन दुरुपयोगको मुद्दामा अभिनेता पल शाहलाई उच्च अदालत पोखराका न्यायाधीश डिल्लीराज आचार्य र श्रीधार कुमारी पुडासैनीको इजलासले अभियोग दावी नपुग्ने भन्दै आइतबार सफाईको फैसला सुनाएको छ। उनलाई यसअघि जिल्ला अदालत तनहुँले सफाई दिएकोमा जिल्ला अदालत नवलपुरले गत 21 भदौमा बाल यौन दुरुपयोग आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिने फैसला गरेको थियो। सो सम्बन्धमा नवलपुरको फैसला विरुद्ध सरकारी वकिलको कार्यालय र पल शाह दुवै पक्षले उच्च अदालतमा पुनरावेदन दिएका थिए। दर्शक महानुभावहरू, अन्तत नकारात्मक कमेन्ट आएपछि गायिका समीक्षा अधिकारीको फेसबुक अकाउन्ट डिएक्टिभ गरेकी छिन्। दर्शकबिन, गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जाल फेसबुकबाट एकाएक गायब भएकी छिन्। करिब 1,18,000 भन्दा बढी फलोवर भएको उनको आधिकारिक फेसबुक अकाउन्ट डिएक्टिभ भएको छ। सञ्चार माध्यममा आइतबार अभिनेता पल शाह रिहा हुने समाचार बाहिरिएको छ। उक्त समाचार बाहिरिएपछि गायिका समीक्षा अधिकारीको अकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको थियो। त्यससँगै गायिका अधिकारीले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट डिएक्टिभ गरेको आशंका रहेको छ। उनका टिकटक लगायतका अन्य सामाजिक सञ्जाल अकाउन्ट भने सक्रिय नै छन्। विशेष गरी टिकटकमा बढी सक्रिय हुने गायिका अधिकारीले आफ्नो टिकटक तथा इन्स्टाग्राम अकाउन्ट यथावत नै राखेकी छिन्। तर भेरिफाइड ब्याज ब्लुटिक पाइसकेको उनको फेसबुक अकाउन्ट भने पल शाह रिहाई हुने खबर बाहिरिएपछि एकाएक हराएको छ। नाबालिका गायिका अधिकारीमाथि बलात्कार गरेको उजुरी परेपछि एक वर्ष अगाडि पक्राउ परेका पल शाह उच्च अदालत पोखराको आदेशमा सोमबार तनहुँ जिल्लाबाट रिहा भएका छन्। दर्शकबिन, तर यता पल शाह र सन्दीप लामिछानेको पक्षमा फैसला गरेको भन्दै काठमाडौँमा अदालत विरुद्ध प्रदर्शन भएको छ। अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेको पक्षमा फैसला गरेको भन्दै काठमाडौँमा अदालत विरुद्ध प्रदर्शन भएको छ। बलात्कार घटनाका आरोपी पक्षमा फैसला गरेको भन्दै अदालत विरुद्ध केही युवाहरूले प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले हिजो मात्रै क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार आरोपीमा फेरि थुनामा राख्न नपर्ने र विदेश जानबाट रोक लगाउन नपर्ने आदेश दिएको छ। त्यस्तै पोखरा उच्च अदालतले आइतबार अभिनेता पल शाहलाई बलात्कार अभियोगमा सफाई दिएको थियो। छोरीहरू असुरक्षित भएको भन्दै युवाहरूले प्रदर्शन गरेका हुन्। अदालतमा पितृसत्ता हाबी भएकाले बलात्कारी आरोपीलाई सफाई दिएको समेत उनीहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सन्दीप लामिछानेको मुद्दामा फास्ट ट्र्याकबाट फैसला गर्न काठमाडौँ जिल्ला अदालतलाई सर्वोच्च अदालतले आदेश दिएको छ। यसैबीच बलात्कार अभियुक्त सन्दीप लामिछानेको विदेशमा खेल्न पाऊँ भनी निवेदन दिएका थिए। उक्त निवेदनको फैसला गर्दै सर्वोच्च अदालतले खेल्ने अनुमति दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले सन्दीप लामिछानेलाई विदेश जान दिने फैसला गरेका छन्। अब सन्दीप लामिछानेले कुनै प्रतियोगितामा विदेशमा खेल्न जाँदा प्रतियोगिता सकिएको 15 दिनमा नेपालमा आई काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन समेत भनिएको छ। यो सँगै आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा सन्दीप लामिछानेले युएईमा खेल्न पाउने भएका छन्। गत पुसमा उच्च अदालत पाटनले भने विदेश जान रोक लगाएको थियो। त्यस्तै उच्च अदालत पाटनको 20 लाख धरौटीमा छाड्ने आदेशलाई सर्वोच्च अदालतले सदर गरिदिएको छ। यो सँगै सन्दीप लामिछाने थुनामा बस्नु नपर्ने भएको छ। भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर नाबालिगलाई बलात्कार गरेको आरोप सन्दीप लामिछानेमाथि लागेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षणका लागि सोमबार सुर्खेत आएको अवस्थामा केपी शर्मा ओलीबाट आधा आधा कार्यकाल राष्ट्रपति आएकाले म स्वीकार नगरेको बताएका छन्। माधव कुमार नेपाललाई राष्ट्रपतिको दाबीबाट किन एकाएक पछाडि हट्नु भएको भन्ने प्रश्नमा उनले राष्ट्रपतिको दावा गर्ने भन्ने हाम्रो पार्टीको निर्णय थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग भनी गर्ने भन्ने थियो। त्यतिखेरसम्म एमालेबाट पनि यस्ता खालका कुरा उठ्लान् भनेर कल्पना गरेका थिएनौँ।
उनले बताएका छन्। समग्र पक्षलाई हेर्दै दबावलाई कायम नराख्नु नै उचित ठानेर काङ्ग्रेसकै उम्मेद्वारलाई समर्थन गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। समग्र पक्ष भनेको कसरी यो देशको स्वतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ, संविधानको बाटोमा कसरी देशलाई अगाडि बढाएर लैजान सकिन्छ, देश र गणतन्त्रका सामु रहेको चुनौतीको सपनामा कसरी गर्न सकिन्छ, साकार कसरी गर्न सकिन्छ, कुन कुन शक्तिसँग हातीमालो गरेर जान सक्छौँ भनेर सबै कुरा केलाएर जान सक्छौँ भन्ने सबै विषय केलाउँदा काङ्ग्रेस लोकतन्त्र र संविधानको विषयमा सङ्घीयता र गणतन्त्रको विषयमा प्रतिबद्धता रहेको उनले पाएको बताएका छन्। यसैबीच राष्ट्रपति कार्यकाल पनि आधा आधा गरौँ भन्ने जस्तो खालको अभिव्यक्ति आएर मैले राष्ट्रपतिको अफर अस्वीकार गरेको माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सरकारले घोषणा गरेको छ। दर्शकबिन, सरकारले नेकपा माओवादी केन्द्र जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले 10 वर्ष चलेको जनयुद्ध र त्यसपछि भएका जनआन्दोलनका शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गर्ने घोषणा गरेको एक मन्त्रीले बताएका छन्। त्यसअघि सरकारले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यसपछि जनयुद्ध र जनआन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित मन्त्री परिषदले निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचन अगागै विश्वासको मत लिने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचन अगाडि नै विश्वासको मत लिने तयारी गरेका हुन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन अगाडि नै विश्वासको मत लिने तयारी गरेका छन्। उनले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत लिन लागेको बुझिएको छ। उपधारा 2 मा प्रधानमन्त्रीले विश्वास प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकार वा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्ने नेपालको व्यवस्था रहेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार निर्वाचनपछि विश्वासको मत लिँदा झमेला आइपर्ने भएकाले अगाडि नै लिने तयारी गरेको बुझिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका एक नेताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री पुरुषोत्तम पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय विदेश सचिव विनय मोहन क्वात्रोले हेगमा मुद्दा उठाइदिने धम्की दिएपछि प्रचण्डले एमालेसँग गठबन्धन तोडेर काङ्ग्रेसको पछि लागेको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच रौतहटको चन्द्रपुर नगरपालिकाको आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले प्रधानमन्त्री प्रचण्डले भारतसँग डराएर नेकपा एमालेसँगको पुस 10 को सम्झौता तोडेर काङ्ग्रेसलाई राष्ट्रपति दिएको बताएका छन्। नेकपा एमाले सरकार र शक्तिमा हुँदा भारतलाई कम्फर्टेबल नहुने भएकाले भारतकै इसारा अनि धम्की प्रचण्डले एमालेसँग सहकार्य तोडेर काङ्ग्रेससँग सहकार्य गर्न पुगेको उनको दाबी रहेको छ। क्वात्राले प्रधानमन्त्री प्रचण्डलाई भारतले भनेअनुसार नगरे हेक पुर्याउने धम्की दिएको उनको भनाइरहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता राहदानी विभागसहित भिडभाड हुने सरकारी कार्यालय सातै दिन खोल्ने सरकारले निर्णय गरेको छ। सरकारले भिडभाड हुने सरकारी कार्यालयहरू शनिबार पनि खोल्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले राहदानी विभागसहित सरकारी कार्यालयहरू शनिबार पनि खोल्ने निर्णय गरेको छ। भिडभाडका कारण समयमै सेवा लिन नपाउँदा सेवाग्राहीहरू मर्कामा पर्दै आएका छन्। यस सम्बन्धी व्यापक गुनासाहरू आउन थालेपछि सरकारले बिदाको समयमा पनि कार्यालय खोल्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार भिडभाड हुने मालपोत, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अस्पताल, प्रहरी कार्यालय जस्ता सेवा प्रवाहमुखी सरकारी कार्यालय हरेक दिन खुल्ला राख्ने निर्णय भएको बताइएको छ। दर्शकबिन, राहदानी विभागसहित भिडभाड हुने सरकारी कार्यालय सातै दिन खोल्ने सरकारको निर्णयले नेपाली जनताहरू खुसी भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अस्पताल जन्य फोहोर बञ्चरी डाँडा पुर्याउनेलाई 50,000 जरिवाना गर्ने बालेन शाहले घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाले अन्तिम फोहोर विसर्जन स्थल बञ्चारी डाँडामा अस्पताल जन्य हानिकारक फोहोर पुर्याउनेलाई रु 50,000 जरिवाना गरेको छ।
काठमाडौँ महानगरपालिका 5मा रहेको सुनौलो परिवार नेपालले स्वास्थ्य उपचारका क्रममा प्रयोग गरिएका सिरिन्ज अस्पताल जन्य फोहोर बञ्चरे डाँडा पुर्याएको भन्दै रु 50,000 जरिमाना गरिएको काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार कानुनले वर्जित गरेको फोहोर साइटमा लैजाने जो सुकैलाई पनि कारवाही गर्छौँ बताएका छन्। उक्त स्थानमा सबै किसिमका अस्पताल जन्य फोहोरहरूको व्यवस्थापनका लागि बन्देज गरिएको छ। उक्त फोहोरहरू अन्य सामान्य फोहोरभन्दा हानिकारक हुने भएकाले रोक लगाइएको विभागको भनाइरहेको छ। विभाग गत सातादेखि काठमाडौँ महानगरपालिकासहित काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर बञ्चरे डाँडा स्थित साइटमा व्यवस्थापन भइरहेको, जहाँ सामान्य फोहोर मात्र व्यवस्थापन गर्न मिल्छ। अस्पताल जन्य फोहोर हानिकारक मानिँदो हुँदा उत्पादक आफैले निर्मलीकरण गरेर सामान्य फोहोरमा बदल्नुपर्ने बताइएको छ। त्यसपछि सामान्य प्रक्रियाबाट लैजान सकिने व्यवस्था समेत गराइएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता सेयर बजारमा अस्थिर राजनीति र राष्ट्र बैङ्क नीतिको असर परेको छ। लगानीकर्ताले 10 दिनमै 2 खर्ब गुमाएका छन्। सेयर बजारका लगानीकर्ताले 10 कारोबार दिनमै 2 अर्ब रुपैयाँभन्दा धेरै रकम गुमाएका छन्। गत माघ 25 गते नेप्सेको बजार पुँजीकरण करिब 31.5 अर्ब रुपियाँ रहेको थियो। यस अवधिसम्म आइपुग्दा बजार पुँजीकरण 29 अर्ब 22 खर्ब रुपियाँमा झरेको छ। यसमध्ये करिब 1 खर्ब रुपियाँ बराबरको बजार पुँजीकरण हरिए बिहिबार यता घटेको छ। अर्थात् लगानीकर्ताले 3 कारोबारका दिनमा करिब 1 खर्ब रुपियाँ गुमाएका छन्। देशको अस्थिर राजनीति र राष्ट्र बैङ्कले लघुवित्तीय कम्पनीलाई लाभांश वितरण कडाई गर्दा बजारमा तीव्र गिरावट आएको छ। लघुवित्त समूह यस अवधिसम्म आइपुग्दा 15% भन्दा धेरैले घटेको छ। यता नेप्से परिसूचक भने 7.7%ले घटेको देखिएको छ। माइक्रो फाइनेन्स इन्डेक्समा गिरावट आउँदा सूचकमा दबाव परेको हो। अरू समूह भने 5%देखि 10%सम्मले घटेका छन्। पछिल्लो समय राजनीतिक घटनाक्रमले पनि बजारमा असर परेको बुझिएको छ।